सेवारो र आज हामी म अनि मेरो प्रड्युसर म्याम, हाम्रो एचएम सुब्बा म्याडम है, हामी यहाँनिर आज हाम्रो फिल्मको केही कुराकानी लिएर आज सम्पूर्ण पब्लिकमा आज आएको छौँ। र हाम्रो यो आजको जति पनि इभेन्टलाई एउटा कभर गर्नुको लागि हाम्रो प्रेस मिडियाहरू आइदिनु भएको छ र उहाँहरूलाई पनि स्वागत गर्दै र जतिजना पनि भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूको समय निकालेर या जतिजनाले पनि हेरिदिनु हुँदैछ है, तपाईँहरूलाई पनि हाम्रोबाट हार्दिक अभिनन्दन है। र आज चाहिँ हामी नियारा प्रोडक्सनको ब्यानरमा बनिएको फिल्म नुमा हाङ्मा-लाई लिएर यसको चर्चालाई लिएर आएका छौँ। र फिल्मको टिजर आज रिलिज हुँदैछ र यो इभिनिङ यो 6 बजी हामीले चाहिँ यसको टिजर रिलिज गर्ने भनेर सोचेको छौँ। र यही विषयमा हामीले आफ्नो पब्लिकहरूलाई, जतिजना अडियन्स, हाम्रो वेल विसर्सहरूलाई, जतिजना फिल्म मेकर्सहरू हुनुहुन्छ, जतिजना फिल्म आर्ट लभर्सहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई चाहिँ हामी यही प्रेस मिटद्वारा चाहिँ इन्फर्म पनि गर्न चाहन्छौँ है। र यही आउँदो मार्च 21 तारिक हामीले यसको ग्रान्ड प्रिमियर गर्ने भनेर चाहिँ प्रडक्सन हाउसले एउटा डिसिजन लिइसकेका छौँ र यसमा सबैजनाको साथ सपोर्ट पाउँछौँ भनेर हामीले आशा पनि राखेका छौँ।
कुन ठाउँमा हुन्छ तपाईँहरूको रिलिज?
यो चाहिँ हामीले अहिले चाहिँ भाज्रा हल सोचिरहेको छौँ र लगभग हामीले त्यसको जति पनि उयोहरू चाहिँ पुरा गरिसकेको छौँ, तर अब हेरौँ के हुन्छ 21stसम्म चाहिँ।
मुभीको विषयमा अलिकति भन्नुहुन्छ भने कस्तो टाइपको मुभी हो?
हजुर, मुभीको विषयमा चाहिँ अस्तिदेखि हामीले सानो सानो कुरा राख्दै आइरहेको थियौँ र मुभी चाहिँ हाम्रो यो 1940sको मुभी छ र आर्ट मुभी, र यो मुभी चाहिँ हामीले कसैको जीवनीलाई लिएर राखेका छौँ र यो मुभी चाहिँ हामीले सिक्किमको धेरैभन्दा धेरै आर्टिस्टहरूलाई यसमा हामीले उहाँहरूलाई कास्ट गरेको छौँ र साथै सिक्किम बाहिरबाट पनि हाम्रा एकदमै राम्रो राम्रो कलाकारहरूले यहाँनिर आफ्नो लाइक उहाँहरूले एक्ट गर्नुभएको छ र हाम्रो मिरिकबाट सतिका लिम्बूजी हुनुहुन्छ र यसरी नै आसाम र नेपालबाट पनि आर्टिस्टहरू हुनुहुन्छ र यसको चाहिँ हवस् 80% लोकेसन चाहिँ हाम्रो सिक्किममै कभर गरेको छौँ।
म अलिकति भन्छु मुभी विषयमा।
म्याडमको बारेमा।
ल, म मुभीको विषयमा एक दुईवटा कुरा गरौँ। त्यो चाहिँ मैले लेखेको कहानी हो। यो चाहिँ सत्य घटना नै हो प्राय। आज अब म यो स्तरमा पुगेको छु एउटा मुभीको प्रोड्युसरसम्म त, तर यो चाहिँ मेरो आमाको कहानी हो।
प्रड्युस।
तर मेरो आमा चाहिँ एउटा टुहुरी केटी हो। सानैमा आमा बाउ मरेको, तर उहाँको महानता, उहाँको बुद्धि ज्ञान, उहाँको अब पारदर्शिता सबले गर्दा चाहिँ हामीलाई यहाँसम्म पुऱ्यायो, पढायो। उहाँकै कोसिसले गर्दाखेरि चाहिँ हामी यहाँ पुग्यौँ। र यो मैले उहाँको फुर्सदमा उहाँको कहानी लेखेको, उहाँको बाल्यकालदेखिको छ। तपाईँहरूले अब कस्तो बनाउनु भएको छ कोनि, मैले कहानीमा चाहिँ उहाँको बाल्यकाल टुहुरी केटीदेखि लिएर अब सबै हामीसम्मकै कहानीहरू लेखेको छु। र अब कहानीको विषयमा त पिक्चरमा सबै देखिहाल्छ, फिचर फिल्ममा हो। र म यो चाहिँ आमालाई श्रद्धाञ्जली भनौँ, एउटा आमाको एउटा श्रद्धासँग यो मैले लेखेको कहानी तपाईँहरूले फिल्म बनाइदिनु। म त सोचेको थिइनँ फिल्म बनिन्छ भनेर, तर जब यो नियाराले लग्यो यो कहानी, चिया कमानको कहानी हो नि मेन चाहिँ हो। अन्त चिया कमानको कहानी भनेर नियारालाई देख्दै नियाराले अब फिल्म बनाउँछु भने अब यो फिल्म बन्यो, यहाँसम्म आइपुग्यो। अब कस्तो हुन्छ के हुन्छ त्यो त अब पब्लिकले हेरिसकेपछि हुन्छ हो। र यही छ भन्नु
तपाईँले लेख्नु भएको कहानी, एउटा कथा आज फिल्म बनिँदैछ नि, कस्तो अनुभव गर्नुहुन्छ तपाईँ?
बनिँदैछ।
कस्तो अनुभव भइरहेछ?
अब त्यो त हेरेपछि भनौँ हो, अनुभव त अब हेरेपछि हुन्छ हो। मेरो आमाको कहानी हो यो चाहिँ हो, एउटा टुहुरी केटीको कहानी हो।
लेन्थ कति छ यसको? फुल मुभी हो कि?
हजुर, यो फुल लेन्थ मुभी र यसको चाहिँ हामीले अब हामी 2 आवर्स भनौँ अहिले चाहिँ, हजुर लगभग त्यति नै भन्दैछौँ फुल कास्टिङहरू गरिकन।
यसलाई प्रिमियर मात्रै गर्नुहुन्छ कि अरू केही अब कमर्सियलमा पनि जान्छ यो फिल्म?
हामी अहिले चाहिँ यो मार्च 21मा चाहिँ प्रिमियर मात्रै गर्छौँ र त्यसको बाद चाहिँ हामी सेन्सरको लागि पठाउँछौँ र आफ्टर that चाहिँ हामीले चाहिँ अब यो प्रिमियरले पनि मार्केट रेपुटेसन कस्तो रहन्छ त्यसले पनि अलिकति एउटा छनक दिन्छ है। र हामीले पब्लिकहरूलाई अब उहाँहरूलाई है जस्तो हामीले एउटा कहानी बनाएर एउटा निकाल्दैछौँ एउटा है, त्यो अनुसारको उहाँलाई मनपर्छ मन पर्दैन, किनभने यो एउटा आर्ट मुभी पनि हो, धेरै स्लो पनि हुन्छ है। र यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब हाम्रो पब्लिकहरूमाथि नै निर्भर छ कि उहाँहरूलाई कस्तो लाग्छ र उहाँहरूले डिमान्ड गर्नु अवश्य नै हामी त्यही रेपुटेसन अनुसार नै अगाडि बढ्छौँ। नेक्स्ट हजुर त्यो सोचेको।
स्टोरी के को एराउन्डमा रिभल्भ हुन्छ तपाईँहरूको स्टोरी के छ अलिकति?
हजुर, यो स्टोरी चाहिँ विशेष गरी यो चाहिँ वुमेन सेन्ट्रिक मुभी छ है। यो चाहिँ हामीले एकदमै वुमेन सेन्ट्रिक मुभी त एउटा भयो, तर पनि हामी यसभित्रबाट चाहिँ जति पनि नारीको व्यथा, नारीको जिन्दगी, नारीको हरेक दिनको एक्टिभिटिजलाई लिएर एउटा गाउँमा बस्ने नारी र एउटा अहिले यो जेनेरेसनको जो जति पनि युथ हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ कनेक्ट गरेर लेखेको छौँ क्यौँ। जस्तै यो मुभीमा तपाईँ 1940sलाई पनि देख्नु पाउनुहुन्छ र अहिले जुन चाहिँ हामी जुन इरामा अहिले छौँ है यसलाई पनि तपाईँ विटनेस गर्नु पाउनुहुन्छ। र यसमा चाहिँ हामीले कसैलाई हामीले हाम्रो कहानीद्वारा हाम्रो कसैको कथालाई चाहिँ पब्लिकसम्म राख्ने र उहाँहरूलाई पनि उहाँको कथा सुनेर केही इन्सपिरेसन बन्छ कि भनेर चाहिँ हामीले यो कथा चुनेको पनि हौँ। र अर्को कुरा चाहिँ हजुर
अर्को कुरा चाहिँ एक चाहिँ एउटा चिया कमान, म चाहिँ चिया बगानमै हुर्केको हो र चिया बगानको जीवनीको विषयमा चाहिँ प्रायः म कहीँ पनि देख्दिनँ। उहाँ उसँग पनि त्यही कुरा भयो, कहीँ चिया बगानको कुल्लीहरूको जीवनी, उनीहरूको लाइफको विषयमा त्यो चाहिँ छैन र त्यो विषयमा मैले लेखेको थिएँ। मैले फिल्म बनाउँछु भनेर मैले कहिले पनि सोचेको थिइनँ, तर जब नियाराले यो लग्यो एउटा मेरो मैले लेखेको, तब फिल्म बनाउँछु भने ठिकै छ अघि एउटा कस्तो बनेको छ के बनेको छ त्यो त मैले पनि भुलिसकेँ के लेखेको छु कसो लेखेको छु, त अब फिल्म कस्तो बनेको छ त्यो त बादमा देखौँ हेरौँ। र एउटा चाहिँ चिया बगानको लाइफको विषयमा पनि छ यो चाहिँ नि, उनीहरूको दुःख कष्ट कष्ट परिश्रमको विषयमा पनि छ।
हजुर
यो कथा चाहिँ किन दर्शकहरूले सुन्नुपर्छ जस्तो लाग्छ? उहाँको आमाको चाहिँ कथा तपाईँले बनाउनु मुभी है, दर्शकहरूले चाहिँ किन सुन्नुपर्छ जस्तो लाग्छ? के अपेक्षा छ तपाईँलाई?
यो कथा चाहिँ म स्वयं एउटा नारी भएको कारण है हामीले फिल्मद्वारा जहिले पनि समाज, फिल्म कलाकारहरू भनेको समाजको आँखा भन्छौँ हामी है, र कलाद्वारा या हामीले फिल्मको द्वारा चाहिँ एउटा नारीको सङ्घर्षलाई देखाउनु खोजेको छौँ। र किन हेर्नुपर्छ भने चाहिँ जिन्दगीमा कस्तो कस्तो मोड पडावहरू आउँछ, कस्तो कस्तो सिचुएसन्सहरू आउँछ र हामीले चाहिँ यो कुनै पनि सिचुएसनमा चाहिँ हरेस खानु हुँदैन। र हामीले आजको दिनमा केही गरिरहेको छौँ भने भोलिको दिन हामीलाई त्यो मान्छेलाई देखेर भए पनि अरू मोटिभेट हुनसक्छ। र हामीले यो चाहिँ धेरैजनालाई मोटिभेट गर्नु पनि चाहेका हौँ ताकि लाइफमा हामीले हरेस खानु हुँदैन रहेछ। किनभने हरेक हामीले सोचेको जस्तो चाहिँ 100मा 80% नै हुँदैन, तर त्यो रिमेनिङ 20%लाई लिएर पनि हामी अगाडि बढ्नु सक्नुपर्छ। र कसरी बढ्नु सक्छ भने चाहिँ कसैले यो यसरी जिन्दगी जिउनु भएको थियो कुनै टाइममा र त्यो कथा हामीले सुन्यौँ र यो कथाले मलाई इन्सपायर गर्यो। अब मलाई इन्सपायर गर्यो भनेर सबैलाई गर्छ भन्ने चाहिँ म अब भन्नु सक्दिनँ है, किन सबैको आफ्नो आफ्नो सिचुएसन र परिवेश हुन्छ है। तर मलाई चाहिँ लाग्यो कि मैले यो सुनाउनु पर्छ होला उहाँको कथा, उहाँको त्याग, उहाँको बलिदान, उहाँको एउटा डिटर्मिनेसन, उहाँले यो गरी छाड्छु, म यति परिवर्तन ल्याउँछु, मैले गर्दाखेरि यो हुन्छ भने चाहिँ म मेरै माध्यमबाट गर्छु भनेर चाहिँ जुन चाहिँ एउटा नुमा हाङ्मा-को डिटर्मिनेसन थियो, त्यो डिटर्मिनेसन चाहिँ हामीले पनि हाम्रोमा पनि हुनुपर्छ र अरूले पनि देखेर चाहिँ त्यो जमानामा 1940मा कसैले यति डरलाग्दो समाजसँग जुझेर लडेर एउटा डिसिजन लिएर त्यसमा चाहिँ खरा उत्रिनु भयो भने चाहिँ अहिले चाहिँ हामीले कतिजना हरेस खाएर बस्नु भएकोहरू हुनुहुन्छ नि त। अब मैले लाइफमा सोचेको जस्तो केही भएन, अब म नहुने रहेछ भनेर सोचेर बस्नुभएको छ भने चाहिँ यो मुभीले चाहिँ उहाँलाई एकदमै इन्सपायर गर्छ, गर्नुपर्ने रहेछ। किनभने अघि नै भनिहालेँ 100मा 80% चाहिँ हामीले सोचेको जस्तो केही पनि हुनेवाला छैन, तर त्यो रिमेनिङ 20% साथ चाहिँ हामी जिन्दगी काट्नुपर्ने हुन्छ। र त्यही कारण पनि मलाई लाग्छ कि यो चाहिँ सबैजनाले र हेर्नुपर्छ र साथै नारी पुरुष बराबरै बसेर हेर्नुपर्छ जस्तो लाग्छ। किनभने नारीले कति धेरै एउटा घर चलाउनलाई सङ्घर्ष गर्नुहुन्छ, एउटा आमाले एउटा फ्यामिली जस्तै उहाँहरूले कतिवटा कुरामा कम्प्रोमाइज गर्नुभएको हुन्छ र पनि आफ्नो परिवार खुसी होस् भनेर चाहिँ उहाँहरूले कतिवटा कुरा त्यागेको हुन्छ र त्यो त्याग गरेको हुन्छ र यो चाहिँ बुझोस् अरूहरूले पनि र केही नगरे पनि एउटा मान सम्मान चाहिँ होस् त्यसलाई भन्ने नि, मूल्याङ्कन होस् भन्ने त्यो कुरालाई चाहिँ। हजुर,
अर्को कुरो चाहिँ जुन हामीमा छ नि एउटा दृढ सङ्कल्प, त्यो चाहिँ दर पिँढी पिँढी दर पिँढी के हुन्छ अब हुँदै जाँदो रहेछ हो।
कास्टिङ्सहरूको विषयमा
र अब हाम्रा आमा त्यसरी एउटा टुहुरी केटी कति सङ्घर्ष गरेर गर्यो, तर अहिले हामी छोरीहरू छौँ उहाँको। उहाँ मेरो छोराछोरी पनि प्रायः सबै नै राम्रो पोस्टमा छ, डक्टर इन्जिनियर। मेरो बहिनीको छोराछोरी पनि त्यस्तैहरू छ हो, सबै नै डक्टर इन्जिनियर। तर ब्लेसिङ चाहिँ उहाँकै हो, मेन उहाँकै उयो दृढ सङ्कल्प, उहाँकै इच्छा, उहाँकै सेक्रिफाइसले गर्दा चाहिँ आज हामी मेरो छोराछोरी यो स्टेजमा पुग्यो भन्ने लाग्छ मलाई नि।
उहाँको सेक्रिफाइस। हजुर,
र अब एउटा टुहुरी केटीकोदेखि सुरु गरेको आज यो दोस्रो तेस्रो पिँढीहरू अहिले हामी त्यहाँ पुगेको छौँ। मेरो छोराछोरी पनि सबै नै राम्रो छ, मेरो बहिनीको छोराछोरी पनि सबै राम्रो छ, डक्टर इन्जिनियरहरू नै छ। र त्यो हो, अब अझै अगाडि बढ्दै जान्छ होला होइन।
र कास्टिङको सोध्नुहुँदै थियो उहाँले नि। र हाम्रो चाहिँ मेन लिड जो है नुमा हाङ्मा प्रोटोगेनिस्ट हुनुहुन्छ है, उहाँ चाइल्ड आर्टिस्ट पनि सिक्किमबाटै हुनुहुन्छ है, लाजिमा लिम्बू वेस्ट सिक्किमबाट हुनुहुन्छ। र यसरी नै हाम्रो मेन लिडमा चाहिँ मनमाया लिम्बू हुनुहुन्छ है, उहाँ सिक्किमबाट नै हुनुहुन्छ र उहाँ प्रडक्सनकै इन हाउस मोडल पनि हुनुहुन्थ्यो र अहिले उहाँ आफै एउटा एन्टरप्रेनर हुनुहुन्छ है, सक्सेसफुल एन्टरप्रेनर हुनुहुन्छ। र यसको मेन जो एक्टर हुनुहुन्छ है उहाँ चाहिँ मिलन लिम्बू हुनुहुन्छ वेस्ट सिक्किमबाट। र यसरी नै हाम्रो यो कथालाई समेट्नुहुने बाँध्नुहुने जो आर्टिस्ट हुनुहुन्छ उहाँ चाहिँ एउटा मेन पात्रमा हुनुहुन्छ सतिका लिम्बू, उहाँ चाहिँ मिरिकबाट हुनुहुन्छ। र यसरी नै हरेक यो मुभी चाहिँ धेरैवटा लेयरहरूले बनिएको छ कि र हरेक पात्र नै यहाँनिर इम्पोर्टेन्ट हुनुहुन्छ। उहाँहरू चाहिँ एक अर्का बिना चाहिँ कम्प्लिटै हुनुहुन्न र लगभग हाम्रो 70 to 75 80% सिक्किमबाट चाहिँ आर्टिस्टहरू हुनुहुन्छ। र मलाई पनि के एउटा एज अ मेकर है, एज अ यो फिल्म उयसको लाइनको भएर चाहिँ मलाई के भन्नु छ भने चाहिँ हामीले चाहिँ हाम्रो भित्र आर्टिस्टहरू यति धेरै हुनुहुँदो रहेछ, उहाँहरूको यति धेरै ट्यालेन्टेड हुनुहुँदो रहेछ। हामीले गाउँ गाउँमा गएर अडिसन राखेको थियौँ है र हामीले त्यो उहाँहरूको आर्टलाई कलालाई देख्ने मौका पायौँ र यो थ्रु फिल्म उहाँहरूको आर्टलाई चाहिँ हामी विश्व सामु है एउटा राख्न सकौँ र राख्नु पाउँदै पनि छौँ भनेर हामीलाई पनि एकदमै खुसी पनि लागिरहेछ। र त्यही अब हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो लगभग आर्टिस्टहरू पनि नेक्स्ट हामी उयसदेखि चाहिँ उहाँहरूलाई पनि एकदमै प्रेसमा राख्नेछौँ, उहाँहरूलाई चिनाउनेछौँ है भनेर सोचेका छौँ। हजुर,